यसको मेन फिचर भनेको यसको आरामदायकता, हैन, सबैलाई हुने गरिकन, हैन। जस्तै यो भनेको लिफ्ट हो, व्हिलचेयरको लागि लिफ्ट। यो के हुन्छ भन्दाखेरि यो चाहिँ यता जान्छ, अनि त्यसपछि यो हाइड्रोलिक सिस्टम यो तल जान्छ, व्हिलचेयर यसको माथि बस्छ, अनि व्हिलचेयरलाई स्वाट्टै माथि राखेर अनि त्यसलाई राख्ने ठाउँ आउने बित्तिकै भनेर यहाँ छ, हैन। जस्तै यहाँ व्हिलचेयरको चाहिँ साइन पनि राखेको छ, हैन, व्हिलचेयर दुईटा व्हिलचेयर राख्न मिल्छ यहाँ। त्यसपछि यसको राम्रो पक्ष भनेको आरामदायी सिट, हैन, सिट बेल्ट छ, तपाईँले मोबाइलमा चार्ज गर्नु पर्यो भने युएसबी पोर्टहरू छन्, हैन, एसी छ। सो एउटा राम्रो सार्वजनिक यातायातको गाडी हो। हामीलाई चाहिएको भनेकै सार्वजनिक यातायातको गुणस्तर बढाउने हो, ताकि मान्छेहरू मोटरसाइकल किन चढ्ने यार, एसी बस छ भने एसी बसै चढौँ भन्ने फिल होस् क्या। त्यो सार्वजनिक यातायात भन्ने बित्तिकै त्यो गनाउने थोत्रो बस भन्न थाल्यो भने त्यो भएन। जब सार्वजनिक यातायात राम्रो हुन्छ तब मान्छेहरू सार्वजनिक यातायात चढ्न थाल्छ, तब ट्राफिक जाम घट्छ, वातावरण प्रदूषण घट्छ। त्यसैले हामीले चाहिने भनेको यस्तो बस सबैलाई हुने खालको बस चाहिने, यसको फिचर मेन चाहिँ त्यो। यो बस भनेको एसियाली विकास ब्याङ्कको नेपाल सरकारलाई जुन चाहिँ दिएको आयोजना छ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, त्यो आयोजना अन्तर्गत आएको हो। त्यसैले यो बस भनेको एसियाली विकास ब्याङ्कले लुम्बिनी विकास कोषलाई दिएको बसहरू हो। तर लुम्बिनी विकास कोषले हामीसँग सहकार्य गरेर सञ्चालन गर्ने भनेर उहाँले इच्छा व्यक्त गर्नुभएको हुनाले हामीले चाहिँ यो सञ्चालनमा चाहिँ हामी ल्याउँछौँ। लुम्बिनी विकास कोषको सहकार्यमा नै यो हामी सञ्चालनमा ल्याउने काम चाहिँ हामी गर्छौँ, हामीले चलाउँछौँ।
यो कस्तो खालको बस हो?
यो ब्याट्रीबाट चल्ने बिजुली बस हो, हैन। पहिला जुन बिजुली बसहरू हाम्रो 40 वर्ष अगाडि थियो त्यो ट्रली बस हो, हैन, त्यसमा चाहिँ केबल हुन्थ्यो, हैन, केबलबाट चढ्थ्यो। यो फरक भनेको ब्याट्रीबाट चल्ने बसहरू भएको हुनाले यी बसहरू जहाँ पनि जान पाइयो, हैन। र ब्याट्री पनि पहिला हाम्रो जुन सफा टेम्पोहरू थियो त्यसका ब्याट्रीहरू लेड एसिड ब्याट्रीहरू हुन्थे। यो भनेको लिथियम आयन फस्फेट ब्याट्रीहरू भएको हुनाले यो ब्याट्रीको गुणस्तर राम्रो छ र यो ब्याट्रीहरू भनेको धेरै रेन्ज छ। जस्तै यसको रेन्ज भनेको करिब करिब 200 किलोमिटर जति गुड्छ एकचोटि चार्ज गर्दाखेरि। 3-4 घन्टा चार्ज गर्ने बित्तिकै तपाईँको 200 किलोमिटर गुड्नको लागि एनर्जी त्यसमा प्राप्त हुन्छ। र यो ब्याट्री भनेको फेरि चाहिँ धेरै लामो समयसम्म चल्ने ब्याट्री हो। 12 वर्ष त ग्यारेन्टी नै दिन्छ उहाँहरूले, हैन। त्यो भनेको त झन्डै बसको लाइफ स्प्यानै भयो नि त 12 वर्ष भनेपछि, हैन, ब्याट्री फेर्नु परेन। र यो ब्याट्री भनेको लेड एसिड भनेको त लेड र एसिड भनेको पल्युसन गर्ने खालको ब्याट्री हो, जुन तपाईँको हरेक गाडीमा छ अहिले, हैन, तपाईँको चाहिँ मोटरसाइकलदेखि लिएर सबैमा छ। तर यो भनेको लिथियम आयन फस्फेट ब्याट्री हो, जो भनेको वातावरण मैत्री ब्याट्रीको रूपमा हेरिन्छ, हैन। त्यसैले यो यसको फाइदा भनेको एक, यो बिजुलीबाट चल्ने गाडी भयो, धुवा नफाल्ने भयो। दोस्रो, यसको ब्याट्री भनेको पहिलाको लेड एसिड ब्याट्री भन्दा राम्रो भयो। र तेस्रो भनेको यो सार्वजनिक यातायात हो। जस्तै अरू पनि ठुलो गाडीहरू त छ नि त, हैन, त्यो प्राइभेट भयो, तर यो चाहिँ सार्वजनिक यातायातलाई विद्युतीकरण गर्ने प्रयास छ।
अब जस्तो साझा यातायातले आफै पनि इलेक्ट्रिक बस ल्याउनलाई पहल थालिरहेको छ, यो चाहिँ कहाँ पुगेको छ?
त्यो पनि हामीले उहाँसँगै कुरा गरिरहेको हो, होइन। त्यसको चाहिँ उहाँले पनि एलसी खोलेर चाहिँ त्यो ल्याउने क्रममा छ, होइन। इन the mean time यो चाहिँ हामी चलाएर ट्रायल गरौँ भनेर हेरिरहेछौँ। र हामीले के पनि गरिरहेछौँ भन्दाखेरि सरकारसँग हाम्रो रिक्वेस्ट सरकारलाई के छ भन्दाखेरि यसको सुरुको खर्च अलिक बढी लाग्ने भएको हुनाले सुरुको खर्चमा हामीलाई चाहिँ अलिकति सहयोग गरिदियो भने राम्रो हुन्थ्यो, कमसेकम त्यसलाई सफ्ट लोन भए पनि गरिदियो भने। र हामीले सरकारलाई रिक्वेस्ट, हामीले मात्रै होइन, कुनै पनि यातायात व्यवसायले अथवा कुनै पनि नगरपालिकाहरूलाई सहयोग गर्न आवश्यक छ, किनभने सुरुको खर्च बढी हुन्छ र यो सहयोग सरकारको ढुकुटीबाट पनि आउनु पर्दैन। हरेक जनता त भनौँ, हरेक पेट्रोल डिजल प्रयोग गर्ने नेपालीहरूले 50 पैसा प्रति लिटर कर तिरेको छ, वातावरण कर भनेर, प्रदूषण कर भनेर। त्यो भनेको वर्षको 1 अरब रुपियाँ जति हुन्छ, जुन त्यतिकै बसिरहेछ। त्यसलाई सदुपयोग गर्ने हो भने 1 अरबले त यस्तो गाडीहरू धेरै भित्राउन सकिन्छ। त्यो भनेको हरेक वर्ष हो, होइन। त्यो सुरुमा हामीलाई अलिकति सहयोग गरिदिने हो भने पछि यसलाई हामी सञ्चालनमा ल्याउन सक्छौँ र सञ्चालनमा ल्याउँदाखेरि त्यसको सञ्चालन खर्च कम हुने भएको हुनाले नै यस्ता गुणस्तरीय बसहरू पनि हामी रेगुलर फेयरमै पनि चाहिँ जनतालाई मार नपर्ने गरिकन, आर्थिक भार नपर्ने गरिकन हामीले चाहिँ त्यो सेवा उपलब्ध गराउन सक्छौँ। किनभने सञ्चालन खर्च कम छ, तर यसको चाहिँ सुरुको खर्च धेरै भएको हुनाले अलिकति सहयोग खोजिरहेको छौँ। त्यो प्रदूषण करबाट सहयोग दियोस् भनेर हामी चाहन्छौँ।
हामीले यो पछि जुन चाहिँ तपाईँले भन्नुभयो साझाको प्लान के छ भन्दाखेरि अलिक ठुलो ल्याउने प्लान छ। यो पर्यटन मन्त्रालयले एयरपोर्टबाट सहर जानको लागि भनेर सानो त्यही डिजाइनको बसेस अर्डर गरेकोले हामीले त्यही सञ्चालनमा ल्याएको हौँ। अब यो कहाँ सञ्चालन हुन्छ भन्दाखेरि सम्भवतः कि एयरपोर्ट टु सिटी रुटमै सञ्चालन हुन सक्छ होइन, त्यसैले ठ्याक्कै अहिले भन्न सक्दैनौँ। तर हामी के पनि भन्छौँ भन्दाखेरि हामीले ठुला बस मात्रै हुनुपर्छ भनेर भनेको छैनौँ, चौडा सडकमा ठुला बस भनेको छौँ। अथवा काठमाडौँका जुन चौडा सडकहरू छन्, चाहे तपाईँ चाहिँ यो लगनखेल महाराजगञ्जको सडक भन्नुहोस् अथवा रिङ रोड भन्नुहोस्, त्यसमा ठुलो गाडी चाहियो। तर अलिक सानो साँघुरो सडकमा त यस्ता सानो गाडी पनि चाहिन्छ नि त। काठमाडौँलाई त्यो मिक्स चाहिँ चाहिन्छ।
सेकेन्डरी रुटहरूमा।
हो, सेकेन्डरी रुट छ, टर्सरी रुट छ। टर्सरी रुटमा त योभन्दा सानो पनि चाहिन्छ। सफा टेम्पो पनि रोल छ होइन, त्यो बिर्सिनु चाहिँ हुँदैन। जस्तै यो मङ्गल बजार जाने पुलचोकबाट त्यो त ठुलो बस लगेर भएन नि त। त्यसैले हामीले बिस्तारै ठुला साना बसहरूको चाहिँ मिक्स चाहिँ ल्याउनु पर्ने हुन्छ। यो सानो बस चाहिँ यो भयो। अर्को यसको फाइदा के पनि छ भने जस्तै भनौँ न, राति अपरेट गर्नु पर्यो भने यत्रो ठुलो बस लिएर दुईजना प्यासेन्जर लिएर राति घुम्नुको सट्टा त सानो बस घुमाउनु नै बेस होइन। त्यसैले जुन इफिसियन्ट हुन्छ त्यसमा हामी जान आवश्यक छ।
अपरेटिङ कस्टको हिसाबले चाहिँ निकै सस्तो।
निकै सस्तो हुन्छ।